एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो 12 घण्टामा झन्डै 60,000 आफ्ना फेसबुक फलोअर्स गुमाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग एमालेको तनाव बढिरहेका बेला प्रधानमन्त्री ओलीलाई सामाजिक सञ्जालमा अनफलो अभियान एकाएक चलेको थियो। एमाले नेता कार्यकर्ताले यस्तो अभियान बालेनका समर्थकहरूले चलाएको आरोप लगाइरहेका छन्। त्यसो त सामाजिक सञ्जालहरूमा ओलीलाई अनफलो गर्नु भन्ने खालका बालेन समर्थन लेखिएका पोस्टहरू पनि देखिन्छन्। बालेन आफैले सामाजिक सञ्जालमा मंगलबार साँझ सरकारले आफ्नो पोस्ट डिलिट गरेको आशय व्यक्त गर्दै गलत भए आफूलाई समात्न तर दोषीलाई नछाड्नु चुनौती दिएका थिए। आजको यस भिडियोमा हामीले एमालेसँग बालेनको विवादको पछिल्लो नालीबेली लिएर आएका छौँ। हामीलाई विश्वास छ यसले तपाईहरूलाई यो विवादबारे स्पष्ट पार्नेछ। तपाईहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। काठमाडौँका मेयर बालेन शाहले केही दिन अघि एमाले प्रदेश सांसद रेखा शर्माले बाल श्रमिक राखेर हिंसा गर्दै आइरहेकाले उनलाई कारवाही गर्न खोज्दा सरकारले जोगाइरहेको आरोपसहितको स्टाटस लेखेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै लेखिएको सो स्टाटसले एमाले नेता कार्यकर्ताहरू चिडिनु स्वाभाविक थियो। एमाले भित्र मात्र होइन, यसले अन्य पार्टीभित्र समेत हल्लाखल्ला भइरहेको छ। शर्मा प्रकरण के हो भन्ने बारे बुझ्न थालियो अनि एमाले नेता कार्यकर्ताहरू बालेन विरुद्ध खनिन सुरु गरे। एमाले निकट विद्यार्थी संगठन अनेरा सबैका अध्यक्ष समीक बडालले रेखा शर्मा प्रकरणमा सर्वोच्च अदालतले समेत उनलाई सफाई दिइसकेको आशयसहित बालेनले झुटो स्टाटस लेखेको दावी गर्दछन्। सर्वोच्च अदालतले उल्टै बालेनलाई पक्राउ गरेर थुन्नुपर्ने आदेश गरेको बडाल सामाजिक सञ्जालमा लेख्छन्। बालेन चुप लागेर बस्दैनन्। उनले रेखा शर्मा र बाल श्रमिकको मुद्दा के थियो, बन्दी प्रत्यक्षीकरणको मुद्दा कसरी दायर भयो र के फैसला आयो भन्ने मात्र होइन, आफूलाई फौजदारी मुद्दा लाग्ने तयारी भएपछि त्यसबाट जोगिन शर्माले के के गरिन् भन्ने कुराहरू विस्तृतमा लेखेका छन्। बालेन उक्त स्टाटसलाई बीट मार्दै लेख्छन्, प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाई आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाई जस्तै अरूको इसारामा चल्ने हुनु पर्ला। मंगलबार बिहान अनेरा सबीका अध्यक्ष बडालले रेखा शर्मालाई पक्राउ गर्नु पनि लेखेको स्टाटस बालेनले डिलिट गरेको दावीसहित अर्को स्टाटस लेख्दछन्। त्यसो त बालेनको उक्त स्टाटस देखिँदैन पनि। केही समयपछि मिडियाहरू लेख्छन् बालेनको स्टाटस फेसबुकले हटायो। सरकार पक्षधरकै कारण बालेनको उक्त स्टाटस फेसबुकले हटाएको समाचारहरू आशयहरूमा आउँछ। कतिपयले बालेन सचिवालयलाई हवाला दिएर सरकारले डिलिट गर्न लगाएको पनि लेखेका छन्। साँझ बालेनको स्टाटस आउँछ, पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। बडाल फेरि फेसबुकमा आएर बालेनले आफैले पोस्ट डिलिट गरेको दावी गर्छन् अनि अनफलो अभियान तीव्र हुन्छ। केपी शर्मा ओली र समीक बडालकै स्टाटसमा कमेन्ट गर्नेहरूले पनि अनफलो गर्न आह्वान गरिरहेको देखिन्छ। अनेरा सबैका अध्यक्ष बडाल मध्यरातमा अर्को स्टाटस लेख्छन्, जहाँ काठमाडौँ उपत्यकाका नदी किनारका बस्ती र संरचना हटाउने विषय विवादमा आएपछि बालेनले त्यसलाई मोड्न रेखा शर्मा प्रकरण ल्याएको दावी गरिएको छ। अब यो विषय आइसकेपछि तपाईहरूलाई चासो त अवश्य पनि भयो होला के बालेनले विषयलाई मोड्नकै लागि यो प्रकरण ल्याएका हुन् त? के नदी किनारको प्रकरणले बालेनलाई अप्ठ्यारो परिरहेको छ? रेखा शर्मा प्रकरणमा एमाले नेता कार्यकर्तासँग भिडिरहेका बेला बालेन काठमाडौँ महानगरपालिकाको मंगलबारको बैठकमा नदी किनारका बस्ती हटाउने विषयका कारण वडा अध्यक्षदेखि उपमेयर सुनिता डंगलको निशानामा परेका थिए। बालेनले एकलौटी निर्णय गरेको आरोप उनीहरूको थियो। नदी किनारको प्रकरण के हो र यो विवाद कसरी अगाडि बढिरहेको छ भन्ने बारे अबको भिडियोमा हामी बताउनेछौँ। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर बनेपछि उनले नदी किनार अतिक्रमण गरेर बसेका बस्ती र संरचना हटाउन खोजेका थिए, तर राजनीतिक हस्तक्षेपका कारण उनी सफल हुन सकेनन्। विशेष गरी एमालेको नेतृत्वमा त्यहाँ अवरोध भएको उनको बुझाइ छ। यो विषय सेलाइरहेको अवस्थामा सर्वोच्च अदालतले गत पुसमा एउटा आदेश गर्छ, जसमा भनिन्छ काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका नदीको नापी नक्साबाट कायम रहेको छेउछाउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको 2 अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने, निर्माण कार्य रोका राख्ने आदेश पुसमै भए पनि यसको पूर्णपाठ एक महिना अघि मात्र आएकाले यसले अहिले आएर चर्चा पाएको हो। सर्वोच्चको यो आदेशका दुईवटा मर्महरू छन्। एउटा 20 मिटरभित्र रहेका संरचनाहरू हटाउने र बस्ती स्थानान्तरण गर्ने, अर्को थप 20 मिटरमा पनि संरचना बन्न नदिने, बनिरहेका संरचनाहरू रोका गर्ने। सर्वोच्च अदालतको यो आदेशपछि काठमाडौँ महानगरपालिकाले बालेनको एकल निर्णयबाट सार्वजनिक सूचना निकालेको थियो, जसमा सर्वोच्च अदालतले गरेको आदेश अनुसार काम गर्न र काम नगरे कानून अनुसार कारवाही हुने भनिएको छ। यही सूचनापछि खास गरी एमालेका काठमाडौँ जिल्ला नेताहरू अत्तालिएको देखिन्छ। उनीहरूले भदौ 10 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न नहुने र सरकार पुनरावलोकनमा जानुपर्ने माग गरेका थिए। उनीहरूले गत मंगलबार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर पनि उक्त माग दोहोर्याएका छन्। एमालेबाट उपमेयर निर्वाचित सुनिता डंगोल र वडा अध्यक्षले मंगलबारकै महानगरपालिकाको कार्यपालिका बैठकमा बालेनको सूचनाले जनता आतंकित भएको भन्दै सर्वोच्चकै आदेश पनि सधैँ जनताको पक्षमा नहुने बताएका थिए।
अदालतले गरिएको निर्णय सदैव जनताको पक्षमा नै हुन्छ भन्ने पनि छैन, जनताको हितमा नै हुन्छ भन्ने पनि छैन। त्यसै कारणले पनि त्यो एउटा निर्णय भएको छ भने चित्त नबुझेको खण्डमा अर्को कानुनी बाटो छ भनेर पनि राखिएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष मचाराजा महर्जनले बालेनको सूचना कार्यान्वयन भएमा आफूले अप्रिय निर्णय लिनुपर्ने भन्दै फिर्ता लिन आग्रह गरे। अन्तिममा उपमेयर सुनिता डंगोलले बालेनमाथि आपत्ति मात्र जनाइरहन्।